Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सीपी मैनालीसँग। उहाँसँग अहिलेको सत्ता राजनीतिको गाँठोको बारेमा हामी चर्चा गर्नेछौँ। त्यसो त सरकार छ, समीकरण पनि छ। यो सरकारको साँचो यति बेला एमाले अध्यक्ष केपी ओलीको हातमा छ। तर यो साताको गतिविधिलाई तपाईँले निहालेर हेर्नुभयो भने तिनै केपी ओली जसले यो गठबन्धन निर्माण गरेका थिए, हर्षित थिए, अहिले उनले रासोपामाथि पनि प्रहार गरेको देखिन्छ, माओवादी केन्द्रमाथि पनि प्रहार गरेको देख्न सकिन्छ। यो गठबन्धन निर्माण गर्नको लागि भित्रभित्रै निकै महत्त्वपूर्ण भूमिका खेलेका वर्षमान पुन र उनले ल्याएको बजेटमाथि केपी ओलीको कुन तहको प्रहार भयो यो हामी सबैले देखेकै छौँ। जसले निकै ठुलो मेहनत गरेर गठबन्धन निर्माण गर्यो र आफू अर्थमन्त्री भयो, तिनैमाथि एमाले अध्यक्षको प्रहारको अर्थ के हो हामी त्यो चर्चा गर्नेछौँ। यो सँगै जब बालेन शाहमाथि प्रहार गरे केपी ओलीले, उनले प्रहार फर्काइदिएका छन् बालकोटतर्फै र उनले गिरिबन्धु टी स्टेटको कुरा सार्वजनिक गरेका छन् र त्यो टी स्टेटको कुरा त्यो करोडौँ पर्ने अरबौँ पर्ने जग्गाको हिनामिना गर्न खोजिएको भनेर उनले कोही साँच्चीकै नयाँहरू आए भने हिजो पनि तपाईँ जेल बसेकै हो भनेर यति साङ्केतिक रूपमा गहिरो अर्थ लाग्ने वाक्य बोलेका छन् बालेन शाहले, जसले सम्भवतः नेकपा एमालेलाई उद्वेलित गरेको हुनुपर्छ। गिरिबन्धु टी स्टेट र त्यसको काण्ड र त्यसका बैना र बैना फिर्ताका कुरा जुन बालेन शाहले उठाएका छन्, यो कति गम्भीर विषय हो, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। र यो विषय चर्चा गरिरहँदाखेरि सीपी मैनालीसँग कुनै बखत नेकपा एमालेलाई एमाले बनाउनको लागि आफ्नो रगत पसिना सिन्चित गरेको व्यक्ति सीपी मैनालीसँग नेकपा एमाले मेरो माइती घर हो भनेर विद्या भण्डारीले भनेको वाक्यको राजनीतिक अर्थ कति गहिरो छ भनेर पनि आज हामी खोतल्नेछौँ। तपाईँलाई स्वागत छ।
बहुत धन्यवाद।
मलाई अलिकति रोचक लागेको कुरा चाहिँ यो साताको गतिविधिहरूको बारेमा चर्चा गर्दै आउँदाखेरि यत्रो मेहनत गरेर सरकार बनाएको, समीकरण बनाएको केपी ओली अस्तिसम्म गर्व गरिराख्नु भएको थियो, तर जब बजेट निर्माण भयो उहाँले माओवादीमाथि पनि प्रहार गर्नुभयो, रासोपा र रासोपामा अलि ठिकठाकै काम गरिराखेको भनेर शिक्षा मन्त्री सुमना श्रेष्ठ उहाँमाथि पनि प्रहार गर्नुभयो। अलिकति सिलसिलेबार चर्चा गर्न खोजेको मैले यसमा चाहिँ उहाँले बजेट र अर्थमन्त्रीमाथि प्रहार गर्नुको मतलब चाहिँ नि सिट खाली गर, म आउने बेला भयो भन्ने अर्थको रूपमा तपाईँले बुझ्नु भएको छ?
बडो सामूहिक जिज्ञासा राख्नुभयो होइन। मलाई पनि जो एमाले अध्यक्ष ओलीले यो नयाँ बजेटमाथि जुन अलिक आलोचना सामान्य मात्रै नभएर प्रहारै हुने किसिमको जुन उहाँले बोली बोल्नुभयो, मलाई पनि अनौठो लाग्यो। अनि हरेक कुरामा चाहिँ यो गठबन्धनलाई उहाँले मलजल गर्ने, ठुलो मन्त्रालय पनि नमाग्ने, अरू बिचमा बार्गेनिङ पनि नगर्ने र आलो पालो गर्ने कुरो पनि के हुन्छ र यो के भनिरहनु पर्ने कुरा हो र भनेर त्यसलाई पनि मिनिमाइज गर्ने मान्छेले अहिले आएर होइन, अब सरकारको एक्टिभिटीहरूमध्ये बजेट ल्याउने महत्त्वपूर्ण एक्टिभिटी हो होइन। देशभरिको देशको विकास निर्माणका योजनाहरू त्यसमा हुन्छन्। त्यसमा उनले भने जत्तिकै बातचितै नगरेको पनि नहुनु पर्ने हो, किनभने गठबन्धन भएपछि विभिन्न लेभलमा त कुरा भएकै होलान् होइन, र पर्याप्त नभएको होला, तर हुँदै नभएको होला जस्तो त मलाई लाग्दैन। किनभने उनीहरू पटक पटक रमाइलो लाग्ने गठबन्धन टुट्ने गठबन्धनमा सँगै बसेका मान्छे परे, त्यस कारण रमाइलो बेलामा त मिलेरै गरेको पनि अनुभव छ होइन। त त्यस्तो स्थितिमा पर्याप्त नभएको मात्रै हो, तर त्यति धेरै नबोल्नुपर्ने सार्वजनिक ढङ्गले। फेरि उनीहरूले त गठबन्धन भएपछि गठबन्धनकै बैठक उनीहरूको लागि महत्त्वपूर्ण फोरम हुन्थ्यो, त्यो गठबन्धनको बैठकमा कुरा उठाएको भए त्यो प्रेसले बाहिर ल्याए पनि त्यो फोरममा उठेको ठहर थियो। यो त के भने उनले सार्वजनिक ढङ्गले उठाइदिए होइन। त्यही कारण यसले गर्दा यो चाहिँ भनौँ न केपी ओलीको यो फागुन 21 पछिको जुन बाटोमा जुन गतिले केपी ओली हिँड्दै थियो त्यसमा अलिकति भिन्नता आएको देखिन्छ, आउट अफ the way. यसको अर्थ के हुन सक्ला होइन, यो पनि सोचौँ होइन।
हो।
म यसले के भने अहिले यसको अर्थ गठबन्धन फेरिने टुट्ने विषयमा योभन्दा अगाडि धेरै चर्चा परिचर्चा भएर त्यो थमर्किएको छ। गठबन्धनको निम्ति अर्को पक्ष पनि हुनु पर्यो र दुई पक्षको निकटता हुनु पर्यो। यो अलिकति त्यो छ भने पनि देखिन समय लाग्ला। त अहिले तत्कालको यो जुन केपी ओलीको आउट अफ the way गएर जुन ढङ्गको बजेटमाथि प्रहार गरियो त्यसको अर्थ तपाईँले भने जस्तो हुनसक्छ, किनभने बाहिर नभने पनि आलो पालोको कुरा त हो नै, त्यो अवश्य नै हो।
भित्र त हो,
त्यो यो स्थितिमा अब ठाउँ छोड्ने बेला भइसक्यो भन्ने सूचना दिने यो भनौँ न यो फुङ्कार जस्तो होइन, त्यो होला कि त्यो हुनसक्छ, कम्तीमा पनि त्यो हुनसक्ला। अब अरू सबै विषयमा भन्दा जस्तो भनौँ, अब ठिक छ, अब रासोपालाई उनको अध्यक्षलाई केपी ओलीले एकदम काखी च्यापेको देखिन्छ, तर के अरू माथि प्रत्यक्ष नै र खुदै रासोपामाथि नै पनि बुझिने गरी भँगेरासँग तुलना गरेर चर्चा गरेको पनि सुनिन्छ होइन।
सुनिन्छ।
भनेपछि यहाँ यदि तत्कालै गठबन्धनको निम्ति को योजना हुन्थ्यो भने सायद अरूलाई चिडाउने काम हुने थिएन होला होइन। मुख्यलाई आउट गरेर अब सेकेन्ड पार्टी एमाले माओवादी केन्द्रलाई आउट गरेर अरूलाई चाहिँ मिलाएर जाने होइन ढङ्गको हुन्थ्यो होला। त्यस्तो नभएर रासोपामाथि पनि एक किसिमको प्रहार जस्तो हुने र यो गठबन्धनकोमा भूमिका खेल्ने, यसको निर्माणमा भूमिका खेल्ने मन्त्रीमाथि पनि प्रहार हुने र सबै सांसदहरूलाई संसदीय दलको बैठकमा यसलाई तपाईँहरूले एक पक्षीय ढङ्गले मात्रै नहेर्नुहोस्, यसको कमी कमजोरीको पनि आलोचना गर्नुहोस्, राम्रा कुरा छन् भने त्यसलाई पनि चर्चा गर्नुहोस् भनेर सबैलाई एक ढङ्गले यसको आलोचनामा उत्रिनको लागि एक किसिमले एउटा पर्दासहितको आह्वान भयो। भनेपछि यो सम्बन्ध चाहिँ फागुन 21 पछि जुन ढङ्गले गइरहेको थियो त्यसमा एउटा टर्न आउने कुरा देखिन्छ, एउटा मोड आउने कुरा जस्तो देखिन्छ।
हो हो, यहाँनिर तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। गठबन्धन नै फेर्न खोजेको हो त अथवा चाहिँ नि सरकारको नेतृत्व मात्र फेर्न खोजेको हो भन्ने बडा महत्त्वपूर्ण सवाल तपाईँले उठाउनुभयो। जस्तै प्रधानमन्त्रीले अस्ति मात्रै विश्वासको मत लिनुभएको छ, बडा मुस्किलले लिनुभएको छ नाराबाजीको बिचमा। अनि विश्वासको मत लिए लगत्तै सहकारी काण्डको मुद्दा छ, त्यहाँ समिति निर्माण भएको छ, त्यसलाई 3 महिनाको अवधि दिएको छ। अनि केपी ओलीले बजेटमाथि चाहिँ त्यो निर्मम प्रहार गर्नुभएको छ। यो अर्थमन्त्रीको बजेट हो कि माओवादी पार्टीको, उहाँले यसरी सोध्नु भएको छ। यसको मतलब चाहिँ नि तपाईँको बुझाइ र तपाईँको अनुभवले चाहिँ होइन, अब गठबन्धनलाई चाहिँ निरन्तरता दिने, तर प्रधानमन्त्रीजीको पालो अब सकियो, मेरो पालो आयो भनेर उहाँले खुला आह्वान गर्नुभएको हो यो
अनि कम्तीमा त्यति बुझ्नुपर्छ क्या, कम्तीमा, बढीमा त अब कहाँसम्म जाने हुन् मैले अघि भने, त्यसको लागि त गठबन्धनै चेन्ज गर्न त अर्को शक्ति पनि देखिनु पर्यो।
कम्तीमा।
अब धेरै चर्चा भएका अब यी दुइटै ठुला पार्टीहरूकै बिचमा चाहिँ लगनगाँठो बाँधिन्छ कि क्या हो भन्ने पहिले पर्याप्त चर्चा भयो, त्यो अहिले विभिन्न कारणवश त्यो रोकिएको छ होइन।
भयो
अब बिचमा अलिकति तिक्तता पनि बढ्यो उनीहरूको यस बिचमा, त्यही
त्यही सहकारी काण्डको।
सहकारी काण्डमा रविलाई नै डिफेन्ड गर्ने सन्दर्भमा। त त्यसले गर्दा त्यो पक्ष खुलेर आयो भने अब यो अभिव्यक्तिको लक्ष्य त्यहाँसम्म पनि हुन सक्ला। त्यसको लागि
तर मैले यहाँनिर नबुझेको कुरा चाहिँ जस्तै यदि गठबन्धन चाहिँ निरन्तरता दिने, सरकारको नेतृत्व परिवर्तन गर्ने हो भने उहाँहरूको बिचमा केही न केही सहमति त पक्कै भएर यहाँसम्म आइपुगेको होला। त उहाँले बालुवाटारमा प्रचण्डजीलाई भेटेर प्रचण्डजी अब तपाईँ पालो सिधै मेरो पालो आयो भन्दा र खुसुक्क भन्दा पनि हुने थियो नि।
हुने हो
यसरी सार्वजनिक मञ्चबाट उहाँले चाहिँ नि च्यालेन्ज गर्नुपर्ने त स्थिति थिएन।
थिएन।
यसको अर्थ के हो?
त्यही भएर मैले भने नि यसलाई निकटतम लक्ष्य भनेको त्यति मात्रै पनि हुन सक्ला, तर त्यो निकटतम भएपछि त अधिकतम के हो भन्ने पनि प्रश्न उठ्छ नि त। अधिकतम हुनको लागि एउटा पक्ष खुलेको छैन होइन, को जोडिन आउने हो, कसलाई जोड्ने भन्ने कुरामा अहिले नै भनिहाल्ने कुरा देखिएको छैन होइन। त्यो केही दिनपछि यदि त्यहाँसम्मको लक्ष्य हो भने होइन, गठबन्धनै परिवर्तनको लक्ष्य हो भने अब दुई चार दिनपछि अरू कुराहरू पनि प्रकट हुँदै जालान्। तर कम्तीमा पनि यो चाहिँ एमाले अध्यक्षले आफ्नो बेखुसी चाहिँ नाखुसी जाहेर गरे, डिस्प्लिजर जाहेर गरे, त्यसलाई थामथुम गर्नको लागि छोडिदिउँ त, मैले छोड्नुपर्ने हो भन्ने कुरा गर्ने तहसम्मको कुरा भयो नि त यो।
जाहेर गरे। यही बिचमा चाहिँ प्रचण्डजीको अस्तिको एउटा भाषण पनि निकै महत्त्वपूर्ण छ। एकै दिन उहाँको दुईवटा फरक खालको अभिव्यक्ति थियो। एउटा माधव नेपाललाई लिएर माधव कहिले कता कहिले कता भन्ने सन्दर्भलाई, तर दिउँसो उहाँको अभिव्यक्ति के थियो भने होइन, समाजवाद र समाजवादी राष्ट्र नेपाल निर्माण गर्नको लागि एउटा अर्को एउटा आन्दोलनको जरुरी छ, मानसिक रूपमा तयार हुनु छ है भनेर उहाँले आफ्नो त्यो जनसांस्कृतिक महासङ्घका सदस्यहरूलाई उहाँले निर्देशन दिनुभएको थियो। त केपी ओली र प्रचण्डको बिचमा यो रस्साकसी चलिसकेपछि उहाँहरूले बाहिर यसरी बोल्न थाल्नुभएको अनुमान गर्न सकिन्छ वा यी फरक सन्दर्भ हुन्?
होइन, यिनीहरू काहीँ न काहीँ त सम्बन्धित नै छन् होइन। एउटा कुरा के भने हिजो जब भनौँ न झापा विद्रोहपछि माले बन्यो र त्यसबेला हामीले निरङ्कुश पञ्चायतमाथि प्रहार गऱ्यौँ र माग हाम्रो जनगणतन्त्र ल्याउने हाम्रो पनि त्यही माग थियो, अलिक बढी माग गरियो, त्यो चाहिँ सम्भव छैन भनेर जन्मसङ्ग्रहकालमै मालेको इन्टायर सेन्ट्रल कमिटी सहमत भएको हो त्यसमा होइन, कि वास्तवमा अहिलेको राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय स्थितिमा जनगणतन्त्रको तात्कालिक लक्ष्य सुदूर भविष्यमा त त्यो अवश्य नै हुन्छ नै होइन, त्यो रणनीतिक लक्ष्य त होला, तर अहिले चाहिँ त्यो गर्नु नहुने रहेछ, त्यो एचिभेबल छैन भन्ने ठाउँमा हामी पुगेका हौँ। त्यसपछि मैले यहाँबाट यति टुङ्ग्याएँ। पछि अब 46 सालमा पार्लियामेन्ट आएपछि एमाले अब सेकेन्ड लार्जेस्ट पार्टीको रूपमा पनि पुग्यो त्यहाँ होइन। त्योपछि अब माओवादीको जनमोर्चाले त्यहाँ 5-7 सिट लिएर ऊ पनि संसदमा त थियो। उनीहरूमा भनौँ न अब यो सत्तामुखी प्रवृत्ति पनि धेरै थियो। त्यहाँ भएका कति कमल चौलागाई जस्ता साथीहरूले भन्नुहुन्थ्यो वास्तवमा उनीहरूले क्रान्तिको नाममा गरे पनि अब एमाले झापाली आन्दोलनबाट देशव्यापी रूपमा चर्चा पाएर यो ठाउँमा फर्किन सके। त हामीले पनि त्यस्तै केही चर्चा पाउने उपद्रव गऱ्यौँ भने मात्रै त्यहाँ जान सकिन्छ भन्ने आशयबाट नै यिनीहरू यो माओवादी आन्दोलन उठेको हो भन्ने त्यहीँभित्रकै कमल चौलागाईले कतिपय पार्टी बैठकमा अथवा व्यक्तिगत कुराहरूमा पनि भन्नुहुन्थ्यो कि अब मैले त अब लाइनगत ढङ्गले त्यो गलत थियो, अब उहाँको गलत समझदारीले आयो भन्ने तहसम्मको कुरो त हो। अब त्यो पनि एउटा त्यो कोणबाट पनि हेर्ने कुरा त पहिले पनि उठेको हो। अब त्यही कोणबाट हेर्ने हो भने उहाँहरूले अब एउटा अर्को पनि जोडौँ, त्यस बेला 46 सालको कार्तिकमा भदौमा, 46 सालको भदौमा मालेको चौथो राष्ट्रिय महाधिवेशन सिराको चुरे पहाडमा भयो होइन। त्यहाँ कुनै पनि कार्यनीति पास भएन। अब हुन त केपी ओली प्रवृत्तिहरूले त्यहीँबाट यो कार्यनीति पास भएको भने पनि कुनै कार्यनीति थिएन महाधिवेशनमा। मैले निर्दलको विरुद्धमा बहुदलको निम्ति सङ्घर्ष गरौँ, वाम सहकार्य काङ्ग्रेससँग बरु सहकार्य गरौँ भन्ने प्रस्तावलाई हराए उनीहरूले। त्यहाँ अरू विभिन्न किसिमका अन्य प्रस्तावहरू आए, अन्य कतिपय प्रस्तावहरूप्रति मैले सहानुभूति राखेँ, त्यो बेग्लै कुरा हो, तर मेरो प्रस्तावलाई त्यहाँ पनि हराइयो। तर खुदै त्यो प्रतिवेदन झलनाथ खनालले प्रस्तुत गरेको, तर त्यो प्रतिवेदनको आधारमा बनेको केन्द्रीय कमिटीको नेता चाहिँ मदन भण्डारीलाई बनाइयो। अब त्यसभित्रका धेरै कुराहरू मलाई थाहा छैन, किनभने म त्यो उहाँहरूको त्यो किचन क्याबिनेटको कुरा मलाई थाहा हुने कुरा पनि भएन होइन। त्यस बेला उनीहरूले त्यो कारण त्यो ल्याएका थिएनन्। पछि अर्को बैठकमा गएर मैले भनेको, कार्तिकमा भएको बैठकमा मैले नै प्रस्तुत गरेको पेपरमा आधारित भएर निर्दलीय निरङ्कुशतन्त्रको विरोधमा सङ्घर्ष गर्ने, सहकार्य वाम नेपाली काङ्ग्रेससँग गर्ने, वाम मोर्चा बनाउने आदि इत्यादि।
हो,
अब मलाई त्योसँग अहिले मैले खोज्दै जाँदा मसँग त्यहाँ प्रस्तुत गरेको त्यो प्रस्तावको खेसरा मैले पाएँ क्या। त्यो एमालेकोले डकुमेन्टबाट सारा त्यसलाई मेटाइसकेको छ, तर मसँग त्यो उसको प्रस्तुत गरेको कागज मैले भेटेँ।
हटाइसक्यो।
मैले सम्झना त थियो, त्यो कागज भेटेपछि मैले भन्न थालेको। त्यसरी आइसकेपछि त्यहाँ हामीले आन्दोलन गर्ने कुरा अगाडि आइसकेपछि हामीलाई भनौँ न शान्तिपूर्ण आन्दोलनले बहुदल ल्याए पनि टिक्दैन, अब राज संस्थालाई हटायो भने मात्रै यो बहुदल पनि टिक्छ। त्यसकारण त्यसो गर्नुहुन्छ भने तपाईँहरूलाई अल आउट सपोर्ट रहन्छ, तपाईँहरूलाई पुरा समर्थन हुन्छ भन्ने रहको तर्फबाट सलिम मिया अन्सारीबाट एउटा प्रस्ताव मालेको बैठकमा आयो। त्यसलाई हामीले रिजेक्ट गऱ्यौँ होइन। त्यस बेला अनि त्यो हामीलाई रिजेक्ट गरेपछि उनीहरूले अरू कसैलाई खोजे उनीहरूले अर्को त्यो उनीहरूले त के भने 46 सालमा राजाको प्वाख काटियो, तर त्यति मात्रै होइन, उखेल्न नै उनीहरूले खोजेका थिए। अब त्यसबेला नेकपा माले त्यसबेला उनीहरूको सल्लाह अनुसार राज संस्थाको विरोधमा हतियारबन्द आन्दोलन गर्न भनौँ न इच्छा नगरेपछि, उसले त्यो स्वीकार नगरेपछि खोज्दै गए। ती खोज्दै जाँदा अब चौतारीमा राजा भेटियो भने जस्तो बाबुराम प्रचण्डहरू भेटियो, उनीहरूले त्यो कुरा बोकेर गए। र पछि उनीहरूकै बलमा चाहिँ यो जनगणतन्त्र सके ल्याउला, नभए सत्तामा पुगौँला भन्ने ढङ्गले उनीहरूले सोचेको हुनसक्छ क्या। अब यो ढङ्गको कुरा भएकोले अहिले त्यसबेला पनि यस प्रकार त्यो परिवेशमा प्रचण्डहरूले नयाँ जनगणतन्त्र, जनता कम्युनिस्ट गणतन्त्र ल्याउने आह्वानमा आन्दोलन गरेर त्यो आन्दोलन जो जसमा विदेशी मुलुकको जसले उनीहरूलाई 10 वर्ष दाल भात ढुकु खुवाएर पालो, उनीहरूको सपोर्टले त्यो काम उनीहरूले गरेको देखिन्छ होइन। त्यसको उद्देश्य सत्तामा पुग्ने कुरा थियो होइन। त्यो ढङ्गले भएको हुनाले अब अहिले पनि अहिले मैले खोजेको अहिले के भयो भने अहिले यो जुन ढङ्गले उनीहरू एक्सपोज भए, अब उनीहरूले आफ्नो यो मान्यता बढाउन अर्को नाटक गर्न खोजिरहेका छन्, कथित समाजवादी आन्दोलन भनेर।
होइन, त्यो होइन।
के हिजो मालेले झापा विद्रोहमा जनगणतन्त्रको कुरो उठायो, जन्मसङ्ग्रहदेखि लिएर हामीले त्यसलाई छोड्यौँ, त्यो सुदूर भविष्यको कुरा हो।
उठायो
अहिलेको कुरा चाहिँ निर्दलको ठाउँमा बहुदल हो भन्ने कार्यनीतिबाट हामी बढ्न खोज्यौँ। यद्यपि त्यसको निर्णय चाहिँ अन्धत्वगत जन्मसङ्ग्रहमा हुन सकेन, त्यसपछि पनि भएन। 46 सालमा निर्णय भयो। त्यो 46 सालमा त्यो निर्णय भएर अब एमाले माओवादीले अब माले जनगणतन्त्र छोड्यो। अब जनगणतन्त्रको मुद्दा लिएर विदेशीहरूको सहयोगमा उठेपछि सके गणतन्त्रै आउला, नसके त सत्ता त आउँछ नै भन्ने ढङ्गले उनीहरूले गए जस्तै त्यसबेला एमालेलाई जनगणतन्त्र कार्यनीतिमा जनगणतन्त्र छोडो, रणनीतिमा जेसुकै होस्, कार्यनीतिमा उनीहरूले निर्दलको ठाउँमा बहुदल ल्यायो, त यस ठाउँलाई नै प्रहार गरेर अब सत्तामा पुग्ने उसले सोचे जस्तै अहिले उनीहरूको त्यो दाउपेच खुलिसक्यो होइन।
प्रचण्डले नसके।
अब न जनगणतन्त्र आयो न उनीहरू देशप्रति जनताप्रति इमान्दार देखिए होइन। दुईपट्टि दुइटै नै भएन, थोरै अधिकार लिएर आए पनि त्यसमा उनीहरू समर्पित देखिएनन्, खालि फाइदाको निम्ति गरे। अब अहिले उनीहरू यो सत्ता टिकाइरहनको लागि यी केही मानिसहरू छन् जसले चाहिँ अब तत्काल देशमा चाहिँ समाजवाद ल्याउनको निम्ति आन्दोलन गर्नुपर्छ भन्ने कुरो उठाइरहेका छन्। ती उठाउनेहरू अधिकांश चाहिँ माओवादी ब्याकग्राउन्डकै छन् र माओवादीहरूलाई र अहिले देशको स्थिति पनि नबुझ्ने, माओवादीको इन्टेन्सन पनि नबुझ्ने कथित कम्युनिस्टहरू पनि त्यसका पण्डित भएर आएका छन् कि दुई खाले मान्छेहरू छन्। खुदै माओवादीमा अब कतिपयले अहिले समाजवादी आन्दोलन भन्ने, अब त्यहाँ एउटा वैज्ञानिक समाजवाद भन्ने पनि त्यसबाट निक्लेको चोटाले भन्छ। अब एकीकृत क्रान्ति भनेर समाजवादी क्रान्तिको कुरा गर्ने त्यहीँबाट पनि हाम्रो चन्द्रले पनि त्यो कुरा भन्ने कुरा हो। अब अहिले पनि उनीहरू समाजवादी आन्दोलन गर्ने यो किसिमको एउटा धुवावरणमा हिजो जनगणतन्त्रको धुवावरणमा हिंसा प्रयोग गरेर, विदेशीहरूको बलमा हिंसा प्रयोग गरेर उनीहरू सत्ताको कुनै गलियारामा कुनै छिडीमा नपुगेका मान्छेहरू सत्ताको सिंहासनमा पुग्ने काम गरे। अब अहिले पनि अब यो त्यो खुलिसकेपछि, त्यो रणनीति उनीहरूको खुलिसकेपछि अहिले फेरि यो नयाँ नारा जनगणतन्त्र को निम्ति, समाजवादको निम्ति आन्दोलन भनेर त्यो पहिलेको कुरालाई अर्को भाषामा, अर्को दौरासुरा लबेदामा अगाडि बढाउन खोजे जस्तो म देख्छु।
समाजवादको निम्ति
जबकि किनभने त्यो कि नेपालमा अहिले तिनीहरूले नै भन्दाखेरि सुन्नुहुन्छ तपाईँले, नेपालमा दलाल पुँजीवाद छ, राष्ट्रिय पुँजीवाद बढेन, राष्ट्रिय पुँजीवादको विकास गर्नु परेको छ भनेर उनीहरू नै भन्छन्।
भन्छन्।
अनि उनीहरू नै समाजवादी क्रान्ति गर्ने भन्छन् भनेपछि त कसरी मिल्यो त? पुँजीवादको विकास गर्ने अनि समाजवादी क्रान्ति गर्ने हुन्छ र? होइन, पुँजीवाद हामीले कम्युनिस्ट नामधारीहरूले अथवा कम्युनिस्टहरूले भन्ने समाजवाद त अन्त इन the long run पुँजीवाद उखेल्ने समाजवाद हो। यद्यपि त्यसको लागि तत्काल तातै खाउँ जली मऱ्यौँ जस्तो हुँदो रहेछ, लामो समय लाग्छ।
भनेपछि प्रचण्डजीहरूले अहिले नयाँ प्वाख हाल्न खोज्दै हुनुहुन्छ होइन, झुक्क्याउन
नयाँ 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 पङ्ख हाल्ने र भनौँ अब नयाँ रङ्गबिरङ्गी चरा भएर उड्ने, आकर्षित गर्ने
उड्ने। भनेपछि यो अहिलेको यो जुवारीमा चाहिँ नि केपी ओलीको मकसद गठबन्धन फेर्ने होइन, नेतृत्व मात्रै फेर्ने। प्रचण्डजीको मकसद चाहिँ
होइन। त्यतिखेर मैले केपी ओलीको कुरामा पनि खालि मैले के भने मैले यो मिनिमम भने नि, न्यूनतम त यो भनेपछि यो गठबन्धनमा जुन शक्तिको बाँडगाँठ फाँड भएको छ यसमा उनको डिस्प्लिजर, उनको नाखुसी चाहिँ देखियो। त्यो उनले यो सार्वजनिक ढङ्गले जाहेर गरेकोले त्यो स्वस्थ छैन भन्ने लाग्छ मलाई, होइन।
प्रचण्डजीको यहाँनिर चाल के हुन्छ?
अनि यो बढ्दै त्यहाँसम्म गठबन्धन फेर्नेमा पनि पुग्न सक्ला, किन अर्को पक्ष देखिनुपर्छ भन्ने अघि भने।
ए
यतापट्टि उनीहरूले के भने अहिले पुरै होल माओवादी आन्दोलनले उनीहरू माओवादी आन्दोलनमा धेरै हजारौँ हजार नेपालीहरूले अब स्वतन्त्रता मुक्ति पाइन्छ भनेर रगत पसिना बगाए, शहीद भए, आफ्नो ठाउँमा छ, उनीहरूको भावनाप्रति सम्मान छ मेरो। तर नेतृत्वले नेपालको एकीकरणदेखि लिएर नेपालकै नाम र नेपालकै अस्तित्वसँग एउटा शत्रुता राख्ने मुलुकको सहयोग लिएर, होइन, 1947 पछि त्यो मुलुक चाहिँ उपनिवेशबाट स्वतन्त्र भए पनि उनले विगत कालको ब्रिटिस इन्डियाको पोलिसीलाई छोडेको छैन अहिले टिल now. अब त्यो गरेर उनीहरू भनौँ उसलाई लिएर भनौँ अब उनीहरू आएका हुन्, होइन।
मतलब तपाईँको आशय चाहिँ के, अहिले पनि प्रचण्डजीलाई इन्डियाले चलाइराखेको छ भन्ने तपाईँको आशय?
यो त डेफिनेटली नै हो नि। उनीहरू त के भने उनी धेरै कुरा अहिले हेर्ने हो भने उनले पश्चिमाहरूलाई खुसी पार्ने कुरा भन्दा पनि बढी इन्डियालाई खुसी पार्ने नै कुरा गरे। तपाईँ जलस्रोतको कुरामा जानुहोस्, तपाईँ भनौँ न एमसिसीलाई पास गर्ने भारतको इन्ट्रेस्टको नेपालको बिजुली भारतमा बिक्री गराउने एमसिसीको एउटा हाइटेन्सनलाई इन्डियामा पुर्याउने कुरा पनि छ त्यसमा, होइन। त्यो कुराहरू र पछि उनले नागरिकताको बारेमा जे कुरा गरे, पछि उनले 20 करोडको प्रोजेक्ट दिने जुन कुरा गरे, होइन, यी सारा कुराले चाहिँ अब त्यसपछि अहिले पछि गएर मलाई एउटा विचित्र लाग्छ क्या, यी मान्छेहरू नेपाललाई 10 रुपियाँ फाइदा हुने कुरा गरेर चिन नेपालको सम्बन्धबाट 10 रुपियाँ फाइदा गर्ने अनि 1000 रुपियाँको फाइदा चाहिँ इन्डियालाई दिलाउने काम गर्दा रहेछन्।
यहाँनिर हो होइन,
जस्तो अस्ति नारायण काजी चिन जानुभयो, त्यहाँ उहाँले चाहिँ नेपाल, तिब्बत, सिङच्याङ, अब क्वाङचाउ आदिको एउटा इकोनोमिक कोरिडोर गर्ने भनेर आए। अब यिनले अब यो के हो, यसमा के आउँछ भने यहाँ आउने बित्तिकै उनले के भन्यो भनेदेखि नेपाल, बिहार, युपी, उत्तर प्रदेश, उत्तराखण्डको अर्को कोरिडोर बनाउन लाग्यो। अब नेपाल इन्डिया बोर्डरलाई यसरी खुला राखेर र कथित रोटी बेटीको कुरा गरेर त अहिले हामीलाई बेहाल भइरहेको छ। झन् उनले त्यो देखिको अफिसियल्ली त्यो यो खुला बोर्डर मात्रै नभएर उनले चाहिँ अनेकौँ किसिमको सन्धि सम्झौताबाट बाँधिएको त्यो कुरा बनाउने कुराले मलाई के लाग्यो भने यी नारायण काजीले त त्यहाँ गएर 100 रुपियाँ फाइदा भन्ने कुरा गरे, यहाँ त 1000 रुपियाँ अर्कालाई फाइदा गर्ने कुरा गर्दैछन्, होइन। यो त के भने उनले त चिनमा गएर पनि त्यो local economic corridor Nepal, Tibet, Singh त्यहाँको क्वाङचाउ आदि मिलाएर गर्ने कुरा गरे, तर त्यसको त्योभन्दा ठुलो कुरा चाहिँ यतापट्टि गरे नि त उनले।
यहाँनिर चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ जस्तै केपी ओली अहिले यति छिटै यो गठबन्धन र प्रचण्डजीसँग डिस्प्लेजर हुनुपर्ने कारण के छ?
र पहिलो कुरो त यो त यी सबै खेल अहिले सिद्धान्त गयो, कम्युनिस्टको मार्क्सवाद गयो, अब काङ्ग्रेसको डेमोक्रेटिक सोसलिजम गयो, अरूहरूका पनि आफ्नो सिद्धान्त गयो। अब सबैको सिद्धान्त एउटै छ, काम लागू गर्ने, त्यो सत्तामा पुग्ने र सत्ता जोगाउने। खालि जनता झुक्याउनको लागि अब चाहिँ सिद्धान्तको कुरा हुन्छ। कम्युनिस्टले मार्क्सवादको कुरा गर्ला, उसले डेमोक्रेटिक सोसलिजमको कुरा गर्ला, कसैले अब भनौँ न अब पहिले जनगणतन्त्र भन्थे, अब गणतन्त्रमा थुप्रै, अब त्यहाँबाट फड्को मारेर अब समाजवादको कुरा गर्दैछ नि।
समाजवाद गर्दै
यी सबै जनतालाई झुक्याउने यी तारतम्यहरू हुन् यी। तर मुख्य कुरो चाहिँ सत्तामा पुग्ने र सत्ता टिकाउने कुरा हो, अरू केही छैन, कसैको पनि केही पनि छैन।
अरू अरू के पनि यहाँनिर मलाई एउटा चर्चा गर्न योग्य लागेको विषय चाहिँ, जस्तै यही बिचमा एउटा नयाँ काण्ड आयो गिरिबन्धु टी स्टेटको बारेमा। झापाको भावनाले तपाईँलाई यसको बारेमा बढी अलिकति नलेज छ जस्तो मलाई लाग्छ। अब अदालतले के भर्डिक्ट दियो हामी सबैले पढेका छौँ, त्यसको पूर्ण पाठ के आयो हामी सबैले पढेका छौँ। चलि नै राखेको थियो। काठमाडौँको मेयर बालेन शाहले ड्याङ्ग उत्तर फर्काइदिएका छन्। यति ठुलो काण्डको फाइल जुन दिन खोल्नेछ तपाईँ जेल पर्नुहुनेछ। उहाँले दिएको उत्तर त त्यही हो नि सिधा भाषामा। अहिले तपाईँहरूले सेटिङ गरेर फाइल खोल्नु भएन भने कुनै दिन नयाँ कोही आउनेछ र त्यो फाइल खोलेपछि तयार हुनुहोस् भनेर। यो विषय कति गहिरो विषय हो?
अनि यो गहिरो कुरा के भने जस्तो अहिले अब भनौँ राप्रपालाई के अरे रास्वपालाई हाम्रो एमाले अध्यक्षले भँगेरा भन्नुभयो, अलिकति काम गर्ने शिक्षा मन्त्रीलाई उनको कामपट्टि आलोचना होइन, उहाँको स्वभाव चरित्रपट्टि गएर एट्याक गर्नुभयो। भनेपछि यति गरेर भनौँ न त्यो पार्टी अब यी नौसिखियाहरू हुन् भन्ने त पहिलेदेखि भन्दै आएको हुन्, त्यो पार्टीलाई त्यस्तो गरिरहेको अवस्थामा पनि उनी रवि लामिछानेलाई च्यापिरहेका छन् होइन। उनलाई विभिन्न किसिमका उनीमाथि लागेका आरोपहरूबाट उनीहरू नै न्यायाधीश भएर क्लिन चिट दिइरहेका छन्, उसले हिनामिना गरेको छैन, उसको पासपोर्ट पनि ठिक छ भन्ने टाइपले सबै कुरा उनीहरूले रक्षा गरिरहेका छन्। त्यसको एउटै कारण के हो भने उनी अहिले गृहमन्त्री छन् र उनलाई अरू जतिसुकै जे जे भए पनि गृहमन्त्रीलाई दाहिने पारो भने त्यो फाइल अगाडि बढ्दैन, किनभने सर्वोच्च अदालतको जो पूर्ण पाठ आइसकेपछि अब त्यो नीतिगत भ्रष्टाचार भएको छ त्यहाँ होइन भन्ने कुरा त फाइलमा स्पष्टै आएपछि त्यसलाई लिएर कसरी फाइल खोलेर त्यसको मुद्दामा जाने पहल गर्नु पर्यो, गर्न सक्छ। र गृहमन्त्री चाहिँ नकारात्मक भयो भने त्यसरी अगाडि बढ्ने शक्तिलाई उसले सघाउँछ होइन, त्यो फाइल खोल्न मद्दत गर्ला भनेर उनलाई चाहिँ सिङ्गो रासोपा जेसुकै भए पनि उनी चाहिँ my dear भएका छन्, रविजी चाहिँ केपी ओलीको माई डियरै भएका छन् होइन।
रविजी चाहिँ
तर यो स्थिति भन्नुको कारण के त्यो आफ्नो त्यो इन्ट्रेस्टको निम्ति हो।
ए, किनभने गृहमन्त्री my dear हुने बित्तिकै त्यो गिरिबन्धु टी स्टेटको फाइल त खुल्दैन, अगाडि बढ्दैन।
त्यसमा त्यो अगाडि नबढोस् न उनले मद्दत नगरून् भन्ने कुरा हो होइन। त्यस्तो भएकोले अब त्यो त बिल्कुल व्यक्तिगत इन्ट्रेस्टको कुरा हो। र त्यहाँ देखिएको कुरालाई जुन छ मलाई लाग्दैन कानुनी हिसाबले अब त्यो सार्वजनिक भइसकेपछि अरू कसैले पनि अब सर्वोच्चको त्यो मूल पाठ त्यो निर्णयको व्याख्यालाई लिएर होइन त्यसमा मुद्दा त हाल्न सक्छ व्यक्तिले नै पनि।
तर बालेनजीले त्यहाँ एउटा वाक्य बोलेको छ नि, बालेनले होइन कुनै नयाँ आयो भने उनले कोही नयाँ नयाँ भने मतलब अहिले तिमीहरू भएका ठुला तिन, त्यसमा रासोपा एउटा जोडेको चार बाहेक कोही आयो भनेदेखि त तिम्रो फाइल खोल्न सक्छ। हिजो पनि जेल बसेकै हो क्यारे, उनले लेखेको वाक्य त त्यही नै छ। भने मतलब त अर्को कोही नयाँ आएर फाइल खोलिदियो भने तिमी त सिधै जेल जान्छौ भने हो नि त, उनले च्यालेन्ज गरे त त्यही हो। र अझ डरलाग्दो कुरा चाहिँ बैना फिर्ता गरिदिनु, बैना फिर्ता गरिएन भने भनेर उनले लेखेको यो वाक्य यो कति गम्भीर छ अथवा
यो कुरा के हो भने अब त्यहाँ त धेरै मान्छेले अब सस्तोमा त्यो बिर्तामोड जस्तो चल्तीको ठाउँमा जमिन, अब त्यो त सहर बस्ने ठाउँमा जमिन त पहिले नै अहिले नै लिँदाखेरि सस्तोमा नै धेरैले लिने गरी बैना गरेका छन्। धेरै सामान्य मान्छेहरू पनि पराए त्यसमा लागेका छन् र उनीहरू त पीडित भए, कैयौँले त आफ्नो भयभरकै जेठा जम्मा गरेको जेठा पनि त्यहाँ बैनामा पनि लगाएका छन् होइन। त्यही कारण उनीहरू धेरै पीडित छन् र त्यो भोलि ती पीडितहरूको पैसा आउने विषयमा असम्भव हुँदै गयो भने त्यो पीडा काहीँ न काहीँबाट विस्फोट हुन्छ होइन। अब त्यो विस्फोट चाहिँ अब सरकारसम्म पनि आउन सक्छ होइन। यसरी यस्तो गरेर यसरी बैना दिएको भने कागज सागज लिएर चाहिँ बुझ्दै गयो भने त्यस बाबत त अरू अरू धेरै झमेला, कानुनी झमेला सुरु हुन्छ नि त भोलि।
सुरु हुन्छ।
अब यो कुरा भन्नुको माने अब कतिपय कुराहरूमा अब ओली र बालेनको पनि परिरहेको बेलामा अब उनले पनि यो कुरा देखेर अब एकापट्टि जनस्तरबाट पनि यो गिरिबन्धुको टी स्टेटको जग्गाको सन्दर्भमा ध्यान जाओस् र कुरो उठोस् भनेर बैना फिर्ता गर भनेपछि बा हुने हो कि बालेनबाट कुरा आएपछि पाइन्छ कि यसलाई विरोध गराउने पाइन्छ कि भन्ने आशा जाग्ने पनि मान्छेलाई।
मान्छे
त्यही कारण उनीहरूले पनि त्यो कुरा उठाएपछि भोलि एउटा स्थिति आउला र त्यसमा अब यो चाहिँ नीतिगत भ्रष्टाचारमा तिमी पर्छौ भन्ने कुरा उनले डेलिभर गर्न खोजेका हुन्। उनको पनि आफ्नो यो पोलिटिक्स हो, किनभने उनको विरोधको मात्रै होइन, अब बालेनले पनि अब उनको पनि महत्त्वाकांक्षा बढेको छ र उनले चाँडै नै भन्ने उनले भने 84मा पार्टी खोल्छु, 83मा खोल्छु, कहिले खोल्लान् होइन। पार्टी खोलेर उनलाई पनि प्रधानमन्त्री हुने होला इच्छा जागेको होला।
रहर जागे होला।
त्यस कारण उनले आफ्नो कन्स्टिट्युएन्सी बनाउँदैछन्।
उनले जुन ढङ्गबाट प्रहार गरे नि, यो प्रहारले केपी ओलीलाई असर गर्छ,
अनि यो कुरो यो मलाई लाग्छ सिधै केपी ओलीमाथि प्रहार गर्नुभन्दा पनि होइन, त्यो पनि छ, तर उनले आफ्नो कन्स्टिट्युएन्सी बनाउन खोजेको पनि हो। उनले जुन पार्टी खोलेपछि त्यसको त देशलाई नै कन्स्टिट्युएन्सी बनाउनु पर्यो होइन, देशभरि नै जानु पर्यो पार्टी। त्यसको निम्ति उनले अब यत्रोमा दसौँ अरबको खेल छ त्यहाँ होइन, 300-400 बिघा जमिनमा त दसौँ अरबको त्यहाँ खेल छ। कति कयौँ हजारौँ परिवारहरू पूर्व पश्चिम हिमाल पहाड तराई पूर्व पश्चिम सबैतिरका मान्छेहरूले त्यहाँ प्रभावित छन्।
प्रभावित छन्।
त्यहाँ यो यदि त्यो केस उठाएर
यो केसमा मौनता साध्दाखेरि चाहिँ नि अब गृहमन्त्रीको रूपमा रविजीले कुन ढङ्गबाट प्रस्तुत हुने त्यो एउटा पार्ट छ, एउटा पार्टीको सभापतिबाट कसरी प्रस्तुत हुने अलग दुईवटा पार्ट छ। तर यो काण्डमा नो not again, यी पुराना काम छैन, यी भ्रष्टाचारी हुन्, यिनलाई लगेर जेल हाल्नुपर्छ, यो धारणा हो नि त रासोपाको होइन। विगत हेर्दा त त्यही देखिन्छ 1.5 वर्षको। अनि तर गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ न रासोपा बोलेको छ, न गृहमन्त्री अथवा न सरकार बोलेको छ, यसको असर के पर्छ त्यो पार्टी?
अनि होइन उनीहरू त बोलिरहेको, त्यही मैले उनी my dear भएका छन्, उनलाई my dear राखेकोले नै बनाएको हुनाले नै उनी बोलिरहेका छैनन्। उनी नबोलिकन रासोपा बोल्ने भएन, किन बोल्ने ठाउँमा उनी छन्, उनले नबोलेपछि रासोपा बोल्ने कुरा भएन।
तर त्यहाँ अरू पनि मान्छे छन् होइन, स्वर्णिमहरू छन्, मनिष झाहरू छन्, तर तिनीहरू पनि
होइन त्यो उनीहरूको पनि पार्टी भएपछि त एउटा उनीहरूको त्यो एउटा समूह त हुन्छ नै, त्यहाँ सल्लाह पनि हुन्छ नै होइन। अब उनीहरू ओभरअल पार्टीलाई कसरी लाने भन्ने विषयमा त कुरा भएको पनि होला। यस विषयमा कुनमा बोल्ने कुनमा नबोल्ने भन्ने विषयमा पनि सल्लाह त हुन्छ नि
यसको मतलब रासोपा चाहिँ अब कम्प्रोमाइज गर्न, लेनदेन गर्न थालिसक्यो थियो
होइन। यो त के भने पहिल्यैदेखि नै उनीहरूले त पार्टी बने पनि उनीहरूसँग न कुनै विश्वमा स्थापित कुनै सिद्धान्तको उनी पछाडि भएको देखिए होइन, न त उनीहरूको आफ्नो कुनै पोलिटिकल लिगेसी छ। अब जति पनि नेताहरू छन् अब कुनै न कुनै व्यवसायमा लागेर त्यसमा राम्रै नराम्रै काम गरेर प्रोफेसनल ब्याकग्राउन्ड त छ उनीहरूको, तर पोलिटिकल ब्याकग्राउन्ड छैन।
छ।
अब उनीहरू त्योबाट दिन्छ पार्टी बनाइसकेपछि उनीहरूले पछि एउटा कार्यदल बनाएर सिद्धान्त तय गर्ने कार्यदल बनाए भनेपछि कति दरिद्र हो त्यो सिद्धान्तमा भन्ने कुरो त बुझिन्छ नि। अझै पनि त्यो उनीहरूको सिद्धान्त फाइनलाइज भएको छैन। त्यसरी टाकन टुकन गरेर जोडेको सिद्धान्त कसरी चल्ला होइन, कसरी अगाडि जाला? त्यो त सिद्धान्त भनेको त एउटा ब्लक जस्तो हो होइन, एउटा निश्चित स्थापित मान्यतालाई लिएर अगाडि जाने कुरा हो। अब मुलुकमा त्यसको विभिन्न अंशलाई कसरी प्रयोग गर्ने भन्नेमा डिबेट हुन सक्ला होइन। त्यस कारणले यो मुख्य गरी के भने केपीसँगको विवादको क्रममा उनले बोल्दा केपीलाई पनि जवाब दिएको होला। दोस्रो कुरो चाहिँ उनले अब आफ्नो कन्स्टिट्युएन्सी बढाउने सन्दर्भमा त्यो पनि एउटा विषय बन्यो,
मतलब बालेनमा चाहिँ नि बिस्तारै एउटा राजनीतिक महत्वाकांक्षा बढ्दैछ,
बढ्दैछ। अनि किन यो गरेपछि त भनौँ न दसौँ अरब चाहिँ इन्भल्भ भएका मान्छेहरूलाई को त ध्यान बालेनपट्टि जाने पर्यो।
जाने भयो,
अब बालेनले कमसेकम तिर बैना फिर्ता गर नभएदेखि भन्ने टाइपले बोलेपछि यसले चाहिँ टेकअप गर्ला कि अब रवि सबिहरूले त उठाएनन् होइन, भनेपछि त अब उसलाई चाहिँ ब्याकअप गर्न सकिन्छ, किन उनले त थाहा पाइसके, यति त्यो गोटी फाल्ने बित्तिकै जुन रेस्पोन्स आयो होइन, त्यसबाट त बुझ्यो कि अब उनले मैले चाहिँ कन्स्टिट्युएन्सी बनाउन सक्छु भन्ने लागेपछि उनले झन् त्यसलाई प्रयोग गर्दै जान्छन्।
उठाएन।
अब त्यो प्रयोग गर्दै जाने क्रममा अब त्यो जसले पैसा उठाए त्यहाँ, अब जस्तो भनौँ अब गिरिबन्धुहरूले त बैना दिएपछि उनीहरू पैसा लिए, अब कति यो काममा लाग्नेहरूले जुन जुन पार्टीहरूलाई पैसा खुवाएका छन् त्यो त यी काममा लाग्नेहरूले उठाएको बैनाबाट खुवाए। अब यसमा अब गिरिबन्धुहरूको जो त्यसका खुदै मालिक भन्ने छन् उनीहरूबाट भन्दा पनि जसले चाहिँ त्यहाँ त्यो पछि जमिनमा कारोबार गर्ने भनेर जिम्मा लिए बाँडेर चाहिँ काम गर्दैछन् उनीहरू चाहिँ प्रत्यक्ष इन्भल्भ छन् त्यो बैना उठाउनेमा। त्यस कारणले त्यो भएको हुनाले गर्दा त यो एउटा बालेनको आफ्नो कन्स्टिट्युएन्सी बढाउने एउटा उपाय।
यो गिरिबन्धु टी स्टेटको कुराले चाहिँ केपी ओलीलाई चाहिँ कुन तहसम्मको असर गर्न सक्छ?
अनि भोलि भनौँ न अब त्यहाँ उनलाई त्यहाँ भनौँ त्यसमा उनले कानुन बनाएपछि उनको पालामा कुनै जग्गा जमिन बिक्री भएको त कुनै थाहा छैन अहिलेसम्म।
छैन।
तर मुख्य गरी त्यो कानुन जुन ढङ्गले बनेको छ जो चाहिँ नीतिगत भ्रष्टाचार हो भनेर भन्न सकिने आधार सर्वोच्चको व्याख्यामा आएको छ होइन। अब त्यसलाई लिएर अब नीतिगत भ्रष्टाचारमाथि पनि कारवाही गर्ने कुरा नयाँ नयाँ कुरा अदालतमा जान सक्छ र त्यसले कस्तो निचोडमा पुर्याउन सक्छ होइन। अहिले नि पूर्णत आकलन नगरे पनि यो उनलाई अप्ठ्यारोमा पार्ने यसले काम त गर्छ नै निश्चित रूपमा।
मतलब एउटा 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 प्रश्न गर्छ नै। एमालेको बारेमा अर्को एउटा चर्चा छ यही साताको मात्र एउटा चाहिँ बडा इन्ट्रेस्टिङ देखियो त्यो घटना चाहिँ। एउटा पूर्व राष्ट्रपति विद्या भण्डारी एउटा कुनै सार्वजनिक समारोहमा जानुभयो र त्यहाँको एउटा त्यो वातावरण माहौल हेर्दाखेरि त्यो अलिक बेग्लै प्रकारको थियो। उहाँलाई गरेको स्वागत, उहाँलाई गरेको सत्कार, उहाँले दिनुभएको अभिव्यक्ति, त्यसपछि उहाँले एक ठाउँ दिनुभएको अर्को एउटा सार्वजनिक अभिव्यक्ति, एमाले चाहिँ मेरो माइती घर हो, म त्यहाँ जाँदाखेरि मलाई हर्ष महसुस हुन्छ, जुनसुकै बेला पनि म फर्कन सक्छु भनेर। अब भन्दाखेरि त एउटा साधारण लवजमा उहाँले चाहिँ एउटा व्यवहारिक पारिवारिक कुरा गरे जस्तो गरी गर्नुभयो, तर त्यसको राजनीतिक अर्थ चाहिँ अब हिजो एमालेको उपाध्यक्ष भएको मान्छे हुनुभयो, मदन भण्डारीको लिगेसी उहाँसँग छ भने मतलब म कुनै पनि दिन राजनीतिक रूपमा सक्रिय रूपमा राजनीति गर्न सक्छु भन्ने उहाँले यो सङ्केत गर्नुभएको
होइन, त्यो होइन, त्यो बुझ्न सकिन्छ होइन। अब उनी त्यसरी सक्रिय हुन् भनेर प्रचण्ड पनि चाहन्छन्। राष्ट्रपति विदाई हुँदाखेरि पनि उनले सक्रिय राजनीतिको आकाङ्क्षा अपेक्षा चाहिँ विद्या भण्डारीसँग राखेकै हुन् खोलेर पनि। माधवहरू पनि चाहन्छन् होइन, माधव नेपालहरू पनि। त्यो एमाले भित्र पनि अब पहिलेको उपाध्यक्ष अहिले सबैलाई युनिफाई गर्न चाहिँ सक्ने एउटा पर्सनालिटीको रूपमा विद्यालाई हेर्छन्, हेर्ने मान्छेहरू पनि छन् त्यहाँ।
छन्।
त्यहाँ अब मैले भन्दा त्यसलाई गुटै नभनिहाले पनि त्यहाँ भनौँ न एक किसिमको पक्षधरताको एउटा रेखा कोरिएको छ होइन, त्यहाँ
मतलब त्यहाँ विद्या भण्डारीका समर्थकहरूको एउटा समूह राम्रै छ।
छ र त्यो राम्रै छ। र त्यसले गर्दा नि अब भनौँ न अब विभिन्न कारणवश, कारण के के होलान्, तर केपी ओली विद्या राजनीतिमा आउन् भन्ने चाहँदैनन्। त्यसकारण उनलाई अस्तिको उसको यो हिरक जयन्ती पार्टीको उसमा पनि एउटा गणतन्त्र सम्बन्धी एउटा विभूषण प्रदान गरिए र त्यसलाई चाहिँ बढाइ चढाइ गरेर यो प्रत्येक 25 वर्षमा मात्रै दिन सकिने, कसैलाई हप्ता दिन नदिने दुर्लभ नोबल प्राइज हो जस्तो टाइपले व्याख्या विश्लेषण आयो। त यस्ता कुराहरूले मान सम्मानले मै चित्त बुझाउने प्रयत्न केपी ओलीहरूको रहेको देखिन्छ होइन।
मतलब केपी ओलीको चाहिँ अब तपाईँ राष्ट्रपति भइसक्नुभयो, अब त्यही ढङ्गबाट बस्नुहोस्, पार्टीको राजनीतिमा नआउनुहोस् भन्ने,
नआउनुहोस्, तपाईँ बरु मान सम्मान के के चाहिन्छ पार्टीले पनि दिन्छ, अब राज्यबाट पनि मिलाउला भन्ने कुरा चाहिँ प्रत्यक्ष परोक्ष रूपमा त्यो पार्टीभित्रबाट उनी नआउन् भन्नेहरूले गरिरहेकै छन्, यो देखिन्छ।
मतलब उहाँ पोलिटिक्समा आउनुभयो भने अलिकति गाह्रो हुनसक्छ भनेर केपी ओलीले अलिकति थ्रेट फिल गरिराख्नु भएको,
अनि उनी आउने हो भने त अध्यक्ष भएर आउने हो, त उनी त्योभन्दा तल त आउने कुरा उठ्दैन नि त। त्यहाँ राष्ट्रपति भइसकेको मान्छे आउने हो भने उहाँ अध्यक्षभन्दा तल त आउने प्रश्नै उठ्दैन। त्यही कारण आउनु भनेको मान्छे नै अहिले केपी ओली जहाँ छन् त्यो ठाउँ खाली गर्नुपर्ने नै हो, गर्नु भने त्यो त स्वाभाविकै हो नि।
आफूले सिट खाली गर्नु पर्यो।
किनभने अब हिजो पनि उपाध्यक्ष होइन, राष्ट्रपति भइसकेको मान्छे अब एक किसिम फेरि पार्टीमा पनि विभिन्न किसिमले गर्दा त्यहाँभित्र उनको पक्षधरता पनि बढिरहेको महसुस हुन्छ होइन,
फेरि अब सिधै मदन भण्डारीको श्रीमती जोडिएको हुन्छ।
भनेर जोडिएको पनि छ होइन। त्यसले गर्दा उनी आउनुको माने अध्यक्ष ठाउँ छोड्ने हो। अब केपी ओलीले भन्दैछन् अब मेरा जे जस्तो भए पनि म फेरि यङ बनिरहेको छु, मैले 20 वर्षसम्म कसैले आँखा नलगाउनु भनेर उनले 20 वर्षसम्म अध्यक्ष हुने कुरो क्लेम गरिरहेको स्थितिमा अब कोही मान्छे आउँदा छोड्नुपर्ने छ भने त ऊ आओस् भनेर त सोच्दैन। त्यही कारण उनी आउँदाखेरि केपी ओलीले ठाउँ छोड्नुपर्ने हुनाले पनि उनको पक्षले त्यो चाहँदैन।
यदि विद्या भण्डारी एमालेमा फर्कनुभयो भने के उहाँ सजिलै अध्यक्ष बन्न सक्नुहुन्छ? केपी ओलीको अहिलेको जुन साम्राज्य छ पार्टीभित्र त उहाँको त सोलो एक्लो पकड छ नि त, होइन?
छैन छैन, त्यस्तो छैन, बाहिर देखिएको मात्र त्यस्तो हो होइन। भित्र उनको पक्षमा लाग्ने धेरैहरू छन्। अब उनी राजनीतिमै प्रचण्ड विद्यालाई ल्याउने सन्दर्भमा त्यहाँभित्रका कैयौँ नेताहरूको पहल पनि छ। एकचोटि गएर भेटेपछि एमाले थर्काए पनि केपी ओलीले को को गयो भेट्न सबै मलाई थाहा छ भनेर उनले भनेपछि उनीहरूले कोही गएका छैन कोही गएका छ भनेर सुटुकदुम भए होइन। त त्यो छ, उनलाई ल्याउन त लाग्ने त्यहाँ एउटा समूह पनि छ भने आउनु भन्ने चाहन्छन्। अब त्यसको पछाडि राम्रो उद्देश्य हुनेहरू पनि होला न, आफ्नो निजी स्वार्थ पनि होला, छोडिदिनु। तर त्यो फलोइङ छ त्यहाँ।
मतलब हो, मैले यहाँनिर एउटा मात्र प्रसङ्ग जोड्नु, यदि विद्या भण्डारी फर्कनुभयो भने केपी ओलीको लागि चाहिँ निकै ठुलो खतरा छ त्यसपछि।
त्यो भयो भने केपी ओली अध्यक्ष रहन सक्दैन, यो समयको कुरा मात्रै हो, उनी अध्यक्ष रहन सक्दैन, किनभने सबैले विद्यालय नै अध्यक्ष बनाउने माग गरिहाल्छन्।
मलाई यहाँनिर तपाईँले दुईवटा पात्रको नाम जोड्नुभयो कि एउटा नाम पुष्पकमल दाहाल प्रचण्डको, अर्को नाम माधव कुमार नेपालको। विद्या भण्डारीको एमालेमा फर्कने कुरासँग प्रचण्ड र माधव नेपालको के सम्बन्ध छ?
अब एउटा कुरा के भने यसमा उनीहरूको सोचाइ के हुनसक्छ भने अब एक त अब केपी ओली नै अध्यक्ष रहँदा अब उनको अध्यक्षता कालमा उनीहरूका यी दुवै व्यक्तिहरूका धेरै तिता अनुभवहरू छन्। त्यसमा कति यी दुईटा व्यक्ति दोषी हुन्, कति केपी दोषी हुन्, अहिले त्यतापट्टि नजाउँ हामी, सबैका केही न केही दोष त छन्, बढी र थोरैको र धेरैको मात्रै कुरा हो होइन।
छन्
त्यसले गर्दा केपी ओलीले पनि अब जतिसुकै भने पनि यी दुईटासँगको जुन उनको तिक्तता हो, अब त्यो चाहिँ अब चास्नीले त्यसलाई छोपे पनि त्यो तितो त छ नि त्यहाँ, होइन, त्यो त मर्दैन। फेरि अरू अरूको भए बेग्लै कुरा हो, केपी ओलीमा त्यो तितो मर्दैन होइन, उनले त्यसलाई छोप्न सक्छन्, त्यो बेग्लै कुरा हो, सिपालु पनि छन् त्यसमा होइन, तर मर्दैन त्यो। त्यस कारण त्यस्तो भएको हुनाले त्यहाँ त्यो चेन्ज भयो भने विद्या देवी आयो भने हामी पनि जान सकौँला कि, अथवा हाम्रो एमालेसँगको सहकार्य राम्रो होला, हामी फेरि त्यहीँ जान सकौँला कि भन्ने सोच पनि त्यहाँ हुनसक्छ।
होइन? यो सोच त माधव नेपालको चाहिँ हुन सक्ने भयो, प्रचण्डको किन यो सोच?
अनि प्रचण्डको पनि एउटा कुरा के भने यस्तो एउटा कुरा के भने एमालेमाका नेताहरूले एउटा गल्ती गरे, त्यो सैद्धान्तिक हो, जस्तो जो गरे मदन भण्डारीले नै गरे। यो कम्युनिस्ट आन्दोलनलाई भनौँ सैद्धान्तिक रूपले भनौँ बाटोबाट गोरेटोबाट झार्ने काम मदन भण्डारीले गरे। बहुमतको सरकार अल्पमतको विपक्षले नै जनवाद समाजवाद साम्यवाद आउँछ भनेर जबजलाई ल्याए। मेरो विरोध के हो भने तत्कालमा यो पार्लियामेन्ट्री स्टेजमा, अहिलेको संसदीय स्टेजमा, अहिलेको अवस्थामा यो जबजका ती 13-14वटा कुराहरू ती कार्यान्वयन हुन सक्छन्, ती अहिलेको निम्ति उपयोगी कुराहरू हुन्, ती कार्यनीतिक रूपले तिनीहरूलाई एक्सेप्ट गर्न सकिएला। तर त्यसैको बहुमतको सरकार अल्पमतको विपक्षकै माध्यमबाट भनौँ चन्द्र सूर्य रहिन्जेलसम्म देश चल्छ, यहाँ चाहिँ जनवाद समाजवाद साम्यवाद आउँछ भन्ने कुरो चाहिँ टोटल्ली यो पुँजीवादी कुरा हो, मार्क्सवादी कुरा। एउटा त्यो गल्ती कमजोरी हो, त्यो चाहिँ इन्टरनल कुरा हो, देशभित्रको मात्रै कुरा हो। अर्कोले चाहिँ अब देश बाहिरको गल्ती गरे होइन, राष्ट्रियताको सन्दर्भमा प्रचण्डको साइडले गर्यो। एउटा यो ट्रेन्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई मार्क्सवादबाट च्युत गर्यो। अर्को त्यो ट्रेन्ड उनले चाहिँ पीडक मुलुकलाई साथी मानेर पीडित मुलुकमा क्रान्ति गर्ने काम जुन गरे, त्यसले गर्दा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता चाहिँ अब त्यो नै प्रचण्डको माध्यमबाट दिन प्रतिदिन टुक्रिँदै टुक्रिँदै गइरहेको छ। त्यो अब त्यसो उदाहरण दिने भने धेरै उदाहरण छन्, टुक्रिँदै गइरहेको छ। त्यस कारण त्यहाँ आएर अब त्यसैको सहयोगीको रूपमा माधव पनि देखिनुहुन्छ मदन।
प्रचण्डजीलाई
अब मलाई के लाग्छ भने अनि त्यसले गर्दा यी दुइटै गयो भने
नै तपाईँलाई चाहिँ यो लाग्छ कि होइन होइन होइन, तपाईँलाई चाहिँ माधव प्रचण्डलाई माओवादी भन्ने पार्टी अब म एक्लै चलाउन सक्छु, धान्न सक्छु, थाम्न सक्छु भन्ने लाग्दैन। त्यसकारण उनी प्रचण्ड एमालेमा आउने र एमालेको नेतृत्व कमान्ड चाहिँ आफू लिने जसरी पनि भन्ने त्यो धुन र त्यो ध्यानमा छन् भन्ने तपाईँ
छैन डेफिनेटली त्यो, किनभने हेर्नुहोस्, प्रचण्डको सिद्धान्तको कुरा एकछिन छोडिदिनुहोस्। के कुराले पनि उनी कम्युनिस्ट होइनन् भने गल्ती भयो। हामीले पनि झापामा जनगणतन्त्र आउँछ भनेर नै आर्म स्ट्रगल गरेकै हौँ, नगरे त्यो होइन म भन्दिनँ।
हो,
हामीले निर्दलीय पञ्चायत निरङ्कुशतालाई प्रहार गर्नु ठिकै गरेछौँ, अहिले पनि म त्यसलाई एप्रिसिएट गर्छु, सपोर्टै गर्छु होइन। तर तत्कालै जनगणतन्त्र आउँछ भन्ने हाम्रो यो मनोगत आकाङ्क्षा मात्रै थियो, हाम्रो एउटा सेन्टिमेन्टल कुरा मात्रै थियो। एक दिन आउँछ, तर त्यसै बेला हामीले त्यो गलत थियो।
तुरुन्तै आउँछ भन्ने कुरा चाहिँ नि गलत थियो र त्याग्नु पनि
प्रचण्डको त्यो कुरा त झन् प्रमाणितै भयो। उनीहरूले पनि त्यत्रो 10 वर्ष लडेर यताउताका 17,000 मरेर पनि त आखिर आयो त बुर्जुवा गणतन्त्र।
जनगण
यो त उनीहरूको लक्ष्य होइन नि त। उनीहरूले त जनतालाई के भनेर 17,000 मान्छे यताउताका मऱ्यो भन्दा जनगणतन्त्र आउँछ भनेर। अब ठिक छ, उनीहरूमा हामीमा पनि एउटा उग्रपन्थ आयो, मनोगतवाद आयो, सत्ता नि क्रान्तिकारी हुन्छ भन्ने यो सेन्टिमेन्टले हामीलाई पनि पुर्यायो।
भड्काव आयो
त्यो गलत भएपछि त्यसलाई हामीले महसुस गऱ्यौँ, किनभने त्यो त्यसरी बहकिनु हुने थिएन, त्यो सम्भव थिएन होइन, पछिको कुरा हो। त उनीहरू पनि मान्छे नै हुन्, उनीहरूमा पनि सेन्टिमेन्ट आउन सक्छ, हामी बहकिन्छ उनीहरू पनि बहकिन्छ। तर उनीहरू किन यत्रो हुँदा पनि किन आत्मालोचना गर्दैनन् कि हामीले त्यस बेला 2052 सालमा जनगणतन्त्र आउँछ भनेर सशस्त्र आन्दोलन उठाउने, त्यसलाई चाहिँ एउटा जनयुद्धको रूप दिएर अगाडि जाने काम त्यो हाम्रो गलत भएछ। किनभने किन गलत भन्छ, अहिले त जनगणतन्त्र आएको होइन, अहिले त बुर्जुवा गणतन्त्र आएको।
भनेको 52मा तपाईँहरूले आत्मालोचना गर्नुभयो।
त पछिसम्म नै जनगणतन्त्रकै निम्ति आह्वान गरेकै जनगणतन्त्रको लागि हो। किन उनीहरू त्यो भएपछि उनीहरू इमान्दार थिए भने हामीले त्यस बेला अलिक बढी आकलन गऱ्यौँ, पञ्चायतको विरुद्धमा लड्यौँ र राजालाई पनि हामीले प्रहार त गऱ्यौँ।
मतलब
तर त्यो गल्ती भयो भनेर उनले आत्मालोचना नगरेको हुनाले उनी चाहिँ त्यो गर्दाखेरि किन जसले उनलाई बाहिर सहयोग गर्यो नि ती शक्तिको अनुमति छैन। जसले उनीहरूलाई खाना लाउन, बस्न, सूचना, बन्दुक, ट्रेनिङ दिए तिनीहरूले उनलाई आत्मालोचना गर्न दिँदैनन्, किनभने त्यो दिएपछि त उनीहरूले पनि सहयोग गरेको कुरा हो त प्रश्न उठ्ने भयो। त्यसकारण त्यो विदेशीहरूको भनौँ न सहमतिमा, विदेशीको सहकार्यमा उनले 52 सालदेखि लिएर 10 वर्षसम्म चलाएर जुन आन्दोलन गरे, यदि त्यो मुलुकको सहयोग थिएन भने 10 वर्षदेखि उनले 10 महिना पनि टिकाउने थिएन त्यो आन्दोलन।
त्यसमै के
त्यस कारणले उनी यो जो गल्ती कमजोरीलाई एमालेलाई कब्जा गरेर त्यसको विरोधमा बोल्ने त एमाले छ। अहिले नै पनि किन जनयुद्ध हालिस् भनेर केपीले उठाए, पहिले त सशस्त्र सङ्घर्ष भनेको जनयुद्ध राखेकै छैन, किन असंवैधानिक बनाइस्। त यस्तो भएको हुनाले उनी के प्रचण्ड चाहिँ अन्तर्गत एमालेलाई कब्जा गर्न चाहन्छन्, उनी कम्युनिस्ट हुन चाहँदैन। यदि कम्युनिस्ट हुन चाहन्थे भने उनले आत्मालोचना गरे हुन्थ्यो, बढी देखिएछ गल्ती गरियो होइन, अब ठिक छ त्यसरी काम गर्न उता गयौँ, इन्डियनहरूले पनि हामीलाई सहयोग गरे राम्रै होला भनेको नराम्रो पनि गरे भन्न सक्थे नि त, भन्दैनन्।
त्यो भन्दैन
यो सबै उनीहरू पक्का उताकै दलाल भएका छन् र उनीहरू एमाले चाहिँ यो छिर्के मिर्के दलाल छ होइन, कहिले कहिले दलाली गरिहाल्छ, कहिले कहिले गर्दैन होइन, त्यो छिर्के मिर्के दलाल छ। एमाले सिङ्गोलाई दलाल बनाउने, अब माओवादी त सिङ्गो दलाल बनो बनो नेतृत्व, एमाले सिङ्गोलाई दलाल बनाइयो भने अब पुरै काङ्ग्रेस पहिलेदेखि नै विदेशीको दलाल गर्दै आएकै पार्टी हो, यो हुँदै भयो। अब केही यस्ता क्षेत्रीय दल छन् त्यो विदेशीकै दलालीमै बाँचेका पनि छन्। भनेपछि त यो छिर्के मिर्के दल, अब हामीहरू जो छौँ हामी सानै छौँ होइन, माओवादीबाट छुटेको अब हाम्रो किरणजी, सिपी गौरेलजी त्यति दलालगिरी गर्नुहुन्न, यद्यपि उहाँहरूको नीतिले विदेशीलाई सहयोग पुर्याउला, तर उहाँहरू त दलालीको विरोधमा हुनुहुन्छ। भनेपछि अहिले के भने प्रचण्डले विदेशीको दलालीलाई टिकाउनको निम्ति एमाले कब्जा गर्नुपर्छ।
र त्यहाँ जानको लागि
त उनी विद्या भण्डारी आयो भने कब्जा गर्न सजिलो हुने हुन्छ होला भन्ने ठानेको छ। किनभने विद्या भण्डारी अब मान सम्मान दिउँला, मान सम्मान दिएर कुस्ता राखेपछि अब त्यतापट्टि बढी केपी ओलीले जस्तो एकदम माइक्रोस्कोप लगाएर हेर्दैनन्, त्यही कारण हामीले कब्जा गर्न सकौँला भन्ने प्रचण्डको योजना हो। अब प्रचण्डकै सहयोगी माधव नेपाल हुन्। यी दुईटाले उनी आउनुको उनको जेन्टलम्यानसिप जुन छ, उनको सज्जनतालाई दुरुपयोग गरेर एमालेलाई पुरै कब्जा गर्ने डिजाइनमा प्रचण्डले खोजिरहेका छन्। र उनी कम्युनिस्ट भएर त्यसो हुन्थ्यो भने मेरो पनि समर्थन हुन्थ्यो, तर उनी कम्युनिस्ट भएनन् के उनले जुन त्यत्रो विदेश
भनेपछि त विद्या भण्डारीको एमालेमा पुनरागमनको लागि प्रचण्ड र माधव नेपालले पनि परोक्ष रूपमा त्यसमा त भूमिका खेलिरहेकै हुन्छ।
खेलिरहेकै छन् नि, यो प्रष्टै ढङ्गले खेलिरहेकै छन्। किनभने यी दुईवटा भने मुख्य भने जस्तो मैले तपाईँलाई एउटा भनौँ, अब आन्दोलन गर्नमा अगुवाई भएर प्रचण्डहरूले गरे। अब मैले नि 52 सालमा उनीहरूलाई भने यो तपाईँहरूको पार लाग्दैन, हामीहरू एउटा काङ्ग्रेसको सर्वसत्तावादको विरोधमा हाम्रो त्यो लोकल इस्युहरूले लिएर यो निजीकरण उदारीकरणको विरोधमा हामी एउटा आन्दोलन उठाउनुभन्दा प्रचण्ड र बाबुरामले मानेनन्। हामी तिनजना बसेर कुरा गरेको बाबुरामको कोटेश्वरको घरमा, त्यस बेला हिसी लाजी हुनुहुन्न थियो, बाबुरामजीले नै चिया पनि खुवाउनु भयो, 6 घन्टा बस्यौँ। अब अन्तिममा उनीहरू त्यो मलाई पनि त्यहाँ लान खोज्थे, झापा भित्रबाट आउनुभयो तपाईँ पनि आउनुहोस् भनेर म गएँ। मैले त्यो उहाँहरूको चकाचौँधको कुरामा मैले पत्याउँदै पत्याइनँ, मलाई पनि केही अनुभव भइसकेकोले गर्दा स्टुडेन्ट मात्रै थिएँ भने त मैले जान्थेँ होला, तर म आफूले बुझेको। त्यसरी उनीहरू गए। मैले भनेको थिएँ तपाईँहरूले नाम कमाउनु होला, केही शक्ति पनि बनाउनु होला, तर तपाईँहरू जित्नुहुन्न, तपाईँले फर्काउनुपर्छ, फर्काउनु भएन भने सिद्धिनुहुन्छ, फर्काउन बुद्धि पुगेन भने तपाईँको तहस नहस हुन्छ। मैले भनेका शब्द यिनै हुन् होइन। त्यो कुरा प्रचण्ड र बाबुरामलाई अहिले पनि सम्झना होला होइन, यदि उनीहरू इमान्दार हुन्छन् भविष्य त्यस बेला भनेपछि उनीहरू यदि उनीहरूले त्यो उनी स्वतन्त्र मान्छे थिए भने मेरो तपाईँसँग यो कुराकानी के अरे हाम्रो यो के हाम्रो कार्यक्रम तक्षशिलाबाट म उहाँहरूलाई भन्न चाहन्छु, प्रचण्डजी तपाईँ आत्मालोचना गर्नुहोस् न।
तक्षशिला।
तपाईँले अच्छा हामीले पनि गऱ्यौँ, किन गल्ती गरेको हुनाले आत्मालोचना गऱ्यौँ। तपाईँले त्यस बेला जनगणतन्त्र कम्युनिस्ट गणतन्त्रको निम्ति हामी स्ट्रगल गर्नु हाम्रो गलत भएछ भनेर गल्ती गर्नुहोस्, ठिक छ। अरू कुरामा अरू कति पनि हामीले त्यस बेला तपाईँहरूले त्यस बेला भारतको आश्रय लिने जुन निर्णय गर्नुभयो त्यो पनि तपाईँहरूले गलत गर्नुभयो। तपाईँहरूले जुन त्यसो भएपछि अहिले त्यसले तपाईँलाई लखेटेको लखेटै छ होइन।
यदि
त्यहाँ उनीहरूले यी कुरालाई आफ्नो भाषामा त्यो कुराहरूलाई गल्ती स्वीकार गरेर गल्तीलाई गल्ती स्वीकार गरेर आउँछन् र देशको स्वतन्त्र सार्वभौम सत्तालाई एक एक गरेर बिक्री नगर्ने, नागरिकताको विधेयक बिक्री गरे
अघि तपाईँले जुन भन्नुभयो नि प्रचण्डजीले आफ्नो इच्छाले आत्मालोचना पनि गर्न सक्नुहुन्न भनेर होइन, भने मान्नुहोस् उहाँले गर्नुभयो अथवा चाहिँ नि भनौँ न आफ्नो ढङ्गले चल्नुभयो, मेरो पार्टी हो, मेरो देश हो, म मेरो ढङ्गले चल्छु भन्नुभयो भने चाहिँ त्यो के त्यो विदेशीले उहाँको टुप्पी समाउँछन्?
सक्दैन सक्दैन। होइन, त्यो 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 चाहिँ के भने उनले त्यसो गरेर ज्यान बचाउने हो भने उनले सन्यास लिनुपर्छ राजनीतिबाट। उनी राजनीतिमा सक्रिय भएर आत्मालोचना गर्नै सक्दैन। एकचोटि भनेको थिएँ नि त, हामी चाहिँ गान्धी भएर बस्छौँ, हामी कार्यकारी हुँदा आउने बेलामा त भनेका थिए नि त यिनीहरूले, बाबुराम यिनी दुइटैले, यिनीहरू त कार्यकारी भएर आएपछि दुइटै बाबुराम पनि प्रचण्ड अध्यक्ष भए, प्रधानमन्त्री भए, यिनी पनि भए तिनचोटि। भनेपछि त यिनीहरूले हेर्नुहोस् यो विदेशीको दलाली गर्नु कति खतरा हुन्छ भने बरु विदेशीको दलाली नगरिकन उनीहरूको सहयोग नलिकन आफ्नो मन ज्ञानले तपाईँ आफ्नो ज्ञान बुद्धि देशको ज्ञान बुद्धिले गर्नुहुन्छ भने विदेशीलाई को उनीहरूको अनुचित कुरालाई विरोध गरे पनि रिसाउनु त रिसाउँछन्, ज्यानै मारिहाल्न हतपति आउँदैनन्।
ए भनेपछि तर
तर त्यो आफ्नो फाइदाको निम्ति विदेशीको सहयोग लिने अनि उनीहरूलाई पेब्याक नगर्ने हो भने उनीहरू सिधाइदिन्छन्।
प्रचण्ड आज एक खतरामा छन्,
अब त्यही खतरामा मदन भण्डारी पऱ्यो, त्यही खतरामा प्रचण्ड पर्छन् नै।
त्यसकारण उनी आत्मालोचना पनि गर्न सक्दैनन् विदेशीको।
गबा त्यो पकडबाट निस्किन पनि सक्दैन। अब उनी निस्किन्छ भने उनले सबै कुरा चाहिँ पृथ्वीनारायण शाहले यो नुवाकोटमा होइन उनले अन्तिम बेला आयो भनेपछि दिव्य उपदेश दिए जस्तै भाइ भएर सबैलाई बोलाएर यो कुरा सुन्यो भने तम्रा सन्तानले हाम्रा सन्तानलाई भन्दैन, हाम्रा सन्तानले बाटो नमिलाउनु भनेर उनले त्यो दिव्य उपदेश दिएन र त्यो छ नि अहिले पनि। उनले त्यसो गर्छन् भने अब रिसै उठे पनि अहिले केही काम गर्न सक्दैन, किन मारिहाल्नु भन्लान्। नभए त अस्ति आएर त्यो यादवले, आरके यादवले त भन्यो नि भारतको विरोध गर्नेहरू कत्ले आम हुन्छन् भनेर भन्यो नि त
प्रचण्डजी विदेशीको चङ्गुलबाट उम्कन खोजे भने
होइन। उनले उम्कने ठाउँ पनि छ। उम्कने ठाउँ भने के हो भने उनले लिडरसिप छोड्नुपर्छ। उनले सक्रिय राजनीतिबाट हटेर उनले आफ्नो देशमा जुन नोक्सानी भयो र जनताले जुन नोक्सानी भोग्नु पर्यो त्यसमा उनी आत्मालोचना गरे भने र उनी भन्न सक्रिय राजनीतिबाट अलग गएर पार्टीलाई सहयोग गर्छन् भने त्यस बेला चाहिँ ज्यान बस्ला, नबस्दैन।
नत्र भने
अब त्यो पनि गर्ने, अब उनीहरूकै सहयोग लिएर यहाँ पुग्ने अनि उनीहरूको निम्ति सेवै नगर्ने भने त्यस्तो सेवकको किन जरुरी भयो? किन एक्टिभ सेवक भएन, एक्टिभ सेवक भएन भने त सेवकै छैन, के गर्ने भनेर छोडिदिने। अब ऊ सत्ताको मोज पनि गरेन नै आफूलाई हिजोको ब्याज पनि दिँदैन भने त्यसलाई किन राख्ने? त्यस कारण यो खतरामा छन् प्रचण्ड। त्यस कारण उहाँलाई अहिले उहाँले आत्मालोचना गर्नको निम्ति ठुलो हिम्मत गर्नुपर्छ, त्याग गर्नुपर्छ र जे देश र जनताको निम्ति हिम्मत र त्याग गर्नुहोस् प्रचण्डजी, म भन्छु।
हस्
तपाईँले गल्तीलाई बोकी बोकी ल्याएर हिँडेर आफ्नो टाउकोमा पनि अब त्यो खतरालाई को तरवार झुन्डेको देखि देखि किन बस्नुहुन्छ? बहुत धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।